आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज शिक्षा आरम्भ गर्ने दिन वसन्त पञ्चमी अथवा सरस्वती पूजाको विशेष अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो शुभकामना छ। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन वसन्त पञ्चमी अर्थात् विद्याकी देवी अर्थात् सरस्वतीको पूजा आराधना गरी विशेष पर्वको रूपमा यो वसन्त पञ्चमीलाई महत्त्व पर्वको रूपमा मनाउने चलन छ। र साना साना बालबालिकाहरूलाई शिक्षा आरम्भ गर्ने, विद्यालय जाने अथवा यो महत्त्वपूर्ण दिन पनि हो, एउटा शुभ कर्मको दिन पनि मान्ने मान्यता रहेको छ। र आजको दिनमा हामी विद्यालय तहको शिक्षादेखि विश्वविद्यालय तहको शिक्षासम्ममा आज समस्याहरू, आज धेरै खालका चुनौतीहरू रहेको छ। आज हाम्रा बालबालिकाहरू, हाम्रा विद्यार्थीहरू आज विदेश गइरहेको अवस्था छ। आज कक्षा 12 नसक्दै विद्यार्थीहरू विदेशका विभिन्न विश्वविद्यालय धाउन बाध्य छन्। आज उच्च शिक्षामा विद्यार्थीहरूको सङ्ख्या घट्दो अवस्थामा छ र यो शिक्षामा आज मुलुकले एउटा लामो फड्को त मारिसकेको छ, तर गुणस्तरीय, जीवन उपयोगी, रोजगारमूलक, सिपमूलक, देशभित्रै केही गरी खाने शिक्षाको विकास गर्न आज विद्यालय तहदेखि नै त्यो खालको पाठ्यक्रम, त्यो खालको चिन्तन राजनीतिक तहमा हुन आवश्यक छ। किनभने आज हाम्रा युवाहरू देशभित्र बसिरहेको अवस्था छैन अथवा विदेशतिरै मात्रै गइरहेको अवस्था छ। आज यो संसदमा, सरकारमा र आज ठुलो चिन्ताको विषय रहेको छ र शिक्षाकर्मीहरू, शिक्षाविदहरूले यो विषयमा चिन्तन र चासोको रूपमा उठाइरहेको अवस्था छ। र आज हामी यो वसन्त पञ्चमी अथवा सरस्वतीको पूजा तर विद्यालय तहदेखि उच्च शिक्षासम्मको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा शिक्षाविद डाक्टर विष्णु कार्की हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार सर, आराम हुनुहुन्छ?
धन्यवाद। एकदम ठिक छ।
सरस्वती पूजाको दिन अब यहाँहरू शिक्षाकर्मी, शिक्षाविदलाई विशेष शुभकामना भन्छ सर हाम्रो।
मेरो पनि सम्पूर्ण तपाईँहरू लगायत सम्पूर्ण अभिभावक, ती बच्चाहरू सबैलाई चाहिँ शुभकामना छ यो दिनमा।
निश्चित रूपमा अभिभावक, शिक्षाकर्मी, शिक्षा क्षेत्रमा आबद्ध रहनुभएका सम्पूर्ण शिक्षासेवीहरूलाई हाम्रो पनि शुभकामना छ। वास्तवमा आजको दिनैबाट जाउँ सर, अब यहाँहरूको बाल्यकालमा पनि वसन्त पञ्चमी होइन, यो सरस्वती पूजाको कसरी मनाइन्थ्यो त्यो बेलाको चाहिँ प्रचलन, आजको अवस्थाबाटै जाउँ सर। आज
अब मैले सम्झिन्छु त्यतिखेर अब सानै उमेरमा, पछि पछि त हामीले टेर्न छोड्यौँ, सानो उमेरमा अलिकति कौतूहल पनि हुन्थ्यो, इच्छा पनि, रहर पनि हुन्थ्यो। त्यतिखेर बुवाले आमाले चाहिँ बिहानै उठेर नुहाइधुवाइ गराएर सफा लुगाहरू लगाइदिएर होइन मन्दिरमा लाने, मन्दिरमा लगेपछि दिनभरि चाहिँ स्कुलमा कार्यक्रम हुन्थ्यो, त्यहाँ केही मिठाईहरू खान दिन्थे र यसलाई साँच्चै नै रमाइलो रूपमा मानिन्थ्यो, सबै साथीभाइहरूसँगै हुने होइन। त्यतिखेर कम बुझियो सायद किन हामी शिक्षाको देवी भनेर मान्दैछौँ, किन आराधना गर्छौँ भन्ने कुरा कम बुझिन्थ्यो, तर त्यो माहौल नै यति एट्र्याक्टिभ हुन्थ्यो कि हामी सबैको लागि एउटा उत्सव नै हुन्थ्यो विद्यालयमा। र खास गरेर ठुलो विद्यालय थियो हामी पढ्ने र त्यहाँ सबै।
सरले पढ्नुभएको विद्यालयको पनि नाम भन्नु होला सर आज।
मैले पढेको विद्यालय चाहिँ बुद्ध पद्म माध्यमिक विद्यालय हो कपिलवस्तुको। मैले त्यहीँबाटै त्यतिखेर एसएलसी पास गरेँ र अनि म उच्च शिक्षामा होमिएको हो।
त्यो विद्यालय सम्झँदा कस्तो लाग्छ आज सरलाई त्यति बेलाको बाल्य जीवन?
मलाई लाग्छ मेरो त्यतिखेर त्यो विद्यालय भनेको हाम्रो घरभन्दा राम्रो विद्यालय थियो हेर्नुहोस्, टु बी अनेस्ट। सफा सुग्घर ठुलो खेल मैदान, अनि विद्यालय सकिने बित्तिकै फेरि मेरो घर नजिक पनि थियो, छ स्टिल। अनि क्लास सकिएपछि खेलकुद कार्यक्रमहरू हुन्थ्यो, हामी सबै खेल्थ्यौँ। त्यहाँ खेलकुद सामग्रीहरू पनि थिए, खास गरेर फुटबल, भलिबल, हकी पनि थियो होइन, थुप्रा, अनि क्यारम बोर्डहरू, सानातिना खेलहरू पनि थिए। र त्यो खेल्नको लागि हामीलाई चाहिँ त्यो अवसर पनि रह्यो त्यहाँ। अरू विद्यार्थीहरू दूर दराजबाट हिँडेर अथवा साइकलमा चढेर आउँथे पढ्नलाई, तर हामी घर नजिक भएको हुनाले हामीहरूलाई बिहानदेखि बेलुकासम्म त्यो खेलकुदको सामग्रीहरू पनि अभाइलेबल थियो। त्यो कारणले त्यो विद्यालय भनेको एकदमै क्लोज टु हार्ट होइन। अरूलाई चाहिँ विद्यालय तर्सिने अवस्था हुन्थ्यो भने हाम्रो लागि चाहिँ होइन त्यो खेल्ने ठाउँ पनि हो, समय बिताउने ठाउँ पनि हो, साथीभाइहरूसँग अरू विभिन्न किसिमका गैर करिकुलर एक्टिभिटीहरू गर्ने ठाउँ पनि थियो भन्ने हिसाबले विद्यालय लिइयो। त्यसलाई त्यो थ्रेटको रूपमा चाहिँ मैले कहिले पनि महसुस गरिनँ, धेरै रमाइलो थियो।
भनेपछि रमाइलो थियो होइन सर विद्यालय।
अब आज विद्यालयमा कतिपय अशान्ति पनि भएको छ, द्वन्द्व पनि छ, विद्यार्थीहरूले हिजोको जस्तो वातावरण पाइरहेको अवस्था छैन भन्ने यहाँ जस्तो शिक्षाकर्मीहरू, शिक्षाविदहरूले भनिराख्नु भएको छ।
सही हो।
के छ सर, आजका विद्यालयले सुधार गर्नुपर्ने अवस्था के छ?
अब गम्भीर कुरा उठाउनुभयो होइन, यो हामी सबैको सरोकारको विषय हो। अहिले दुई किसिमले हामीले विद्यालयको शिक्षा अथवा उच्च शिक्षाको गुणस्तर खस्किएको देखिरहेछौँ। एउटा त के भयो भने हिजो हामीलाई त्यति धेरै एक्सेस थिएन, आफ्नो विद्यालयभन्दा पर अर्को विद्यालयमा के हुँदैछ भन्ने कुरा त्यति हामीलाई अनुभव हुँदैन थियो। जे थियो हाम्रै विद्यालय थियो, म पढ्ने विद्यालय नै थियो मेरो लागि संसार, त्यो सानो संसार थियो। आज टेक्नोलोजीले यस्तो बनाइदियो कि संसारमा भएका घटनाहरू हामीले थाहा पाउँछौँ। अन्त विदेशमा कस्तो किसिमले पढाइ हुन्छ, के पढाइ हुन्छ, पढेपछि मान्छेले के गर्छ भन्ने कुराहरू अबका बच्चाहरूले हामीभन्दा छिटो जानिसके, बुझिसके, जुन कुरा हामीलाई हाम्रो उमेरमा थाहा थिएन। त्यसले गर्दाखेरि पनि अहिले हामी दोहोरो मारमा छौँ। मारमा अर्थात् चाहिँ दोहोरो चेपुवामा छौँ। एकातिर हामीले हाम्रा अभिभावकले, हाम्रा बच्चाहरूले हेर्दाखेरि के भयो भनेदेखि उनीहरूले बाहिरको शिक्षालाई हेरेर यहाँको शिक्षा कम्पेयर गरिरहेछन्, जसले गर्दा हामी झन् खस्किरहेछौँ। अर्को वास्तवमा खस्केको पनि हो, जुन एक हिसाबले मैले शिक्षामा अराजनीतिकरण भन्छु। शिक्षामा राजनीतिकरण त चाहिएको आवश्यक हो, त्यो राजनीतिक चाहिँ भइदिएन, अराजनीति बढी भइदियो। त्यसले गर्दाखेरि के भयो भने एकातिर हामीहरूले यति धेरै अराजनीति भित्रायौँ। मैले शिक्षकहरूको दलीय सङ्गठनहरूलाई मात्रै भनिनँ, अभिभावकहरूको पनि छ, विद्यार्थीहरूको पनि छ, थुप्रै समग्रमा चाहिँ त्यो हरेक सेक्टरमा उनीहरू चाहिँ आफ्नो ट्रेड युनियन राइट भनेर सङ्गठित हुँदाखेरि भएको दुर्दशा चाहिँ छरपष्ट भइसकेको छ कि कसैले अब धेरै कुरा बोल्नै जरुरी छैन त्यसमा।
भनेको शिक्षामा हस्तक्षेप होइन,
त्यसले गर्दाखेरि यो हस्तक्षेप हामीहरूले जतिखेरदेखि निजी विद्यालय खोल्न सुरु गऱ्यौँ, मलाई लाग्छ त्यो 1975 76 तिरको कथा हो यो, होइन? विद्यालय खोल्न भनेर हामीले पहल गऱ्यौँ र 1980 पछि त भर्रै निजी विद्यालयहरू खुल्न थाले। त्यो खुलिसकेपछि एउटा द्वन्द्व भित्रायौँ हामीहरूले, होइन? निजी र सार्वजनिक बिचको द्वन्द्व भित्रायौँ। त्यसले पनि अलिकति केही एनोमालिजहरू ल्यायो। हामीहरूले त्यतिखेर के बुद्धि दिन सकेनौँ भन्दाखेरि अब यो हामीले हिस्ट्री समात्दैछौँ, अब के गर्ने भन्ने पाटो त फेरि आउला। त त्यतिखेर हामीहरूले निजी विद्यालयहरू सञ्चालन गर्न दिँदाखेरि चाहिँ गलत फुटिङमा हामीहरूले निजी विद्यालयहरू सञ्चालन गर्न दियौँ। त्यो गलत फुटिङ मैले किन भन्दैछु भन्दाखेरि सार्वजनिक विद्यालयमा गुणस्तर भएन, त्यस हुनाले निजी विद्यालय चलाउनुपर्छ भन्ने जुन फुटिङ हो नि, त्यो एकदमै गलत फुटिङ हो। यदि निजी विद्यालय चलाएर गुणस्तर आउँछ भनेदेखि त सबै सार्वजनिक बन्द गरेर निजी मात्रै चलाइदियो भएन भने हामीलाई चाहिएको त गुणस्तर मात्रै हो नि। त्यो निजीले चलाओस् सार्वजनिकले चलाओस् त्योसँग त सरकार भएन नि हाम्रो, हामीले क्वालिटी खोजेको हो। त्यसो हो भनेदेखि हामीले निजीलाई अब प्रमोट गरौँ र निजी मात्रै जाउँ, तर त्यसो पनि होइन। किन भन्दाखेरि निजी सबै ठाउँमा पुगेका छैन, काठमाडौँमा, पोखरामा, सहरी क्षेत्रमा मात्रै केन्द्रित भएर बसेका छन्। उनीहरूको एउटै इन्ट्रेस्ट भनेको कसरी हुन्छ बढीभन्दा बढी लाभ लिने। त्यसले गर्दाखेरि यो द्वन्द्व हामीहरूले भित्रायौँ कि हामीले के सोच्यौँ, निजी आएपछि क्वालिटी बढ्छ भनेर सोच्यौँ, तर निजी आएपछि उसले चाहिँ प्राइस पनि बढाउँछ, अननेसेसरीली दुईवटा वर्ग क्रिएट गर्छ, किनभने त्यहाँ पढ्ने भनेको धनी वर्ग हुने वर्गहरू मात्रै पढ्ने भए। त्यो वर्ग पनि हामीले यी सब कुराहरू त्यतिखेर हामीहरूले यसका कन्सिक्वेन्सेसहरू चाहिँ राम्रोसँग पहिचान गर्न सकेनौँ र निजीलाई हामीहरूले अनुमति दियौँ, त्यहाँबाट सुरु भयो। त्यसपछिको जुन ट्रेड युनियन राइट्सहरू हामीहरूले भित्रायौँ त्यो पनि हामीले के गर्नु पर्थ्यो भन्दाखेरि र स्टिल गर्नुपर्ने आवश्यकता म देख्छु। ठिक छ, त्यो राइट हो, तर राइटसँगै कर्तव्य पनि हुन्छ कि। कर्तव्य चाहिँ के हो? राइट भनेर हरेक चिज गरिराख्ने, तर दिने चाहिँ के हो त? राज्यले लिने चाहिँ के हो त? उहाँहरूको दायित्व के हो विद्यार्थीप्रति, अभिभावकप्रति र समग्र शिक्षाप्रति उहाँहरूको दायित्व चाहिँ के हो? त्यस हिसाबले त्यो बिचमा हामीहरूले कहिले पनि छलफल गरेनौँ, होइन? शिक्षकहरूलाई हक अधिकार चाहिन्छ, त्यसमा दुई मत छैन। उहाँहरूलाई सुविधा पनि चाहिन्छ, त्यसमा पनि दुई मत छैन। शिक्षकहरू भनेको अहिलेको शिक्षाको धरोहर अथवा शिक्षालाई अगाडि लाने अभियन्ताहरू भनेकै शिक्षकहरू हुन्। मैले 40 वर्षको अनुभवमा म के भन्छु भने अझै पनि हामी आइटीको युगमा छिरिसकेका छौँ र अझै पनि म के देख्दिनँ भने शिक्षक बिनाको शिक्षा म देख्दिनँ। अझै पनि अर्को 5 वर्ष 10 वर्ष लाग्ला अथवा अर्को 10 वर्ष पनि लाग्ला। तथापि के हो भने शिक्षकलाई हामीहरूले पुरस्कृत गर्दाखेरि, हामीहरूले फेसिलिटेट गर्दा गर्दै हामीले खोजेको चाहिँ रिटर्न चाहिँ के हो, त्यो रिटर्न दिने बाध्यात्मक अवस्था के हो? मलाई थाहा छ यस्ता मुलुकहरू जहाँ चाहिँ शिक्षकहरूलाई घर समेत दिइन्छ, आवास पनि दिइन्छ, सुविधा सक्छौँ भने आवास पनि दिउँ शिक्षकहरूलाई, त्यसमा कन्जुस्याइ नगरौँ।
तर रिटर्न चाहिँ के हो?
भनेपछि यो समस्या के त सर? जस्तो अब हामीले यहाँले एउटा यसको पृष्ठभूमि पनि बताइसक्नुभयो, आज आर्थिक मन्दीको मार पनि अभिभावकहरू परेका छन्, महँगा विद्यालयको शुल्क तिर्न सबै अभिभावकलाई आफ्नो किसिमको अप्ठ्यारो नै छ, गाह्रै छ होइन।
एकदमै ठिक हो,
त्यो महँगो शुल्क, महँगो विभिन्न नाममा लिने शुल्कहरूको बारेमा यहाँहरूले धेरै पटक बोलिसक्नुभयो, कराइरहनु भएको छ भने आज सुधार भएको छैन।
हो,
भनेपछि तैपनि हामी गुणस्तरीय शिक्षा दिन सकिरहेका छैनौँ, जीवन उपयोगी शिक्षा त हामी दिन सकेनौँ। सरहरूले बोलिराख्नु भएको छ, हाम्रा विद्यार्थी बाहिर पलायन भइरहेको अवस्था छ, विदेशमा गएका छन्, उतै काम गरेका छन्, उतै कमाएका छन्, उतै रमाएका छन् नि त।
सही हो।
भनेपछि यो हाम्रो शिक्षाकै समस्याले हो कि के त यो सर?
दुइटै कुरा हो, शिक्षा पनि हो, आर्थिक अवस्था पनि हो। शिक्षा मैले अघि
जस्तो अभिभावक त महँगो शुल्क तिरेर पढाएका पनि हुन्,
एकदमै सत्य हो। अहिले एउटा के भाष्य बनिसक्यो र एउटा ट्रेन्ड के देख्छौँ भन्दाखेरि विदेश पठाउनु छ भने निजी विद्यालयमा पढाऊ, 10 कक्षासम्म पढाऊ अथवा 12सम्म पढाऊ, त्यसपछि विदेश पठाऊ। निजी विद्यालयले गरेको पनि त्यही हो। सार्वजनिक विद्यालयको पनि अवस्था अहिले हेर्दाखेरि पढे पनि नपढे पनि 8 कक्षासम्म 10 कक्षासम्म पढ, त्यसपछि रोजगारमा पठाऊ। दुवैको एन्ड अब्जेक्टिभ अहिले के भएको छ भने विदेश पठाऊ, स्वदेशमा पढाएर काम छैन भन्नेको पछाडि दुईटै कुरा हो। एउटा यहाँको गुणस्तरीय शिक्षाको कुरा पनि हो, अर्को रोजगारको कुरा पनि हो। हामीले के चिज चाहिँ स्पष्ट मेसेज दिन सकिरहेको छैनौँ भने यो शिक्षा लिएपछि उसले यहाँ काम पाउँछ भन्ने त्यो कामसँग हामीले शिक्षालाई जोडेका छैनौँ। हाम्रो एउटा गलत बुझाइ के भइरहेछ र मैले यहाँको मिडिया मार्फत भन्न चाहन्छु, शिक्षाले रोजगार दिँदैन। रोजगार पहिला तय गर्ने हो, हामीहरूले प्रड्युस गर्ने हो, हामी प्रोडक्सन युनिट हो भन्नुपर्छ। रोजगार भन्ने विषय कस्तो हो भने राज्यले भन्नु पर्यो अब मेरो योजना, मेरो अबको 10 वर्ष 20 वर्ष योजना यो हो, यतिजना मलाई इन्जिनियर चाहिन्छ, यतिजना मलाई डाक्टर चाहिन्छ, यतिजना यस्ता विज्ञहरू चाहिन्छ, यतिजना चाहिँ विभिन्न किसिमका चाहिँ सहयोगीहरू चाहिन्छन् भनेर राज्यले खाका कोरेपछि हामीले प्रड्युस गर्ने हो त्यो जनशक्ति। शिक्षाको काम जनशक्ति प्रड्युस गर्ने हो र त्यो जनशक्तिलाई रोजगार दिने काम राज्यको हो, मार्केटको हो। त्यो मार्केटमा राज्यले हस्तक्षेप गर्नुपर्छ। म एउटा सानो इक्जाम्पल दिन्छु तपाईँलाई। हामीहरू कहाँ अहिले चाहिँ यो सिटिभिटी अन्तर्गत र यो शिक्षा विभाग अन्तर्गत चलेका चाहिँ टेक्निकल भोकेसनल प्रोग्राम्सहरू छन्, जस अन्तर्गत इन्जिनियरिङ पनि पढाइन्छ, मेडिकल पनि पढाइन्छन् र थुप्रा अरू विषयहरू पनि पढाइन्छन्। मैले एउटा स्कूल, ठुलो स्कुलमा गएर भिजिट गरेँ, त्यहाँ इन्जिनियरिङ पढ्ने छात्र छात्राहरू थिए, उहाँहरूसँग मैले इन्टरेक्सन गरेँ। उनीहरूलाई क्लासरुमभित्रै चक डस्टर लिएर इन्जिनियरिङ पढाउँदै थियो। बाहिर मैले हेरेँ त्यो झन्डै झन्डै 220 228 किलोमिटर बाटो पूर्व पश्चिम राजमार्गको खनेर उधिनेर फराकिलो बनाउँदैछ, त्यहाँ मान्छेहरू छैनन्। अब मैले त्यहाँ विडम्बना कहाँनिर देखिरहेको छु, हामीले इन्जिनियरिङ कक्षा कोठाभित्र पढाउँदैछौँ, जबकि इन्जिनियरिङका थुप्रै विधाहरू त्यो सडकमा गएर सिक्न सकिँदैन भने। त्यसो भए त्यो एक्टिभिटीसँग हामीले त्यो पढाइ, आहा, हामीले त्यहाँभित्र क्लासरुमभित्र पढाएर उसलाई ल तिमी अब जाऊ गरी खाऊ भनेर छोडिदिने हो कि उसलाई त्यो काममा अट्याच गरेर सिकाउने हो?
व्यवहारिक शिक्षै भएन होइन सर?
त्यो बुद्धि हामीले लिनै सकेनौँ। विद्यालयहरूले के बुझे भने यो इभेन त्यो स्कुलमा के पनि छ भने उनीहरूले यो कुकिङको क्लासहरू पनि सिकाउँदो रहेछ सिटिभिटी अन्तर्गत। त्यो क्लासको लागि पनि उनीहरूले आफ्नै बेग्लै रेस्टुरेन्ट खोलेका छन् स्कुलभित्रै। ओ my goodness, कमसेकम त्यो त त्यहीँ त्यत्रो ठुलो सहर छ, त्यहाँको रेस्टुरेन्टहरूसँग एउटा एमओयु गरेर मेरा यति विद्यार्थीहरूलाई तिमीले सिकाऊ भनेपछि उसले झन् प्र्याक्टिकल रियल इन्भाइरोमेन्टमा सिक्छ। हामी त्यहाँ जाँदै, हजुर
भने व्यवहारिक शिक्षै भएन। अर्को एउटा कुरा छ नि सर, जस्तो अब हाम्रो विद्यालय तहको शिक्षादेखि नै गुणस्तरीय शिक्षा, व्यवहारिक शिक्षा किन भएन त? उच्च शिक्षाको त त्यसको कथा व्यथा त झन् एकदम दर्दनाक छ, त्यहाँ त हामी आउँछौँ।
ल ठिक हो,
विद्यालय तहदेखिकै शिक्षाकै पाठ्यक्रम काम गरी खाने चाहिँ नभएको हो।
ठिक हो, त्यसलाई पनि अब सुधार गर्नुपर्ने अवस्था चाहिँ आइसकेको। हामीहरूले के चिज गऱ्यौँ भने तपाईँले अहिलेको करिकुलम हेर्नुभयो भने यति त्यो पेडागोजिकली लोडेड भन्छौँ हामीहरू, अर्थात् त्यहाँभित्र हामीहरूले टेक्स्टहरू पढाउन थाल्यौँ। हाम्रा करिकुलमहरूले टेक्स्ट पढाउ भन्छ, त्यही हिसाबले हामीले टेक्स्ट बुकहरू छाप्यौँ र बुकहरू पढायौँ। त्यो एउटा समयमा त्यो आवश्यकता थियो जतिखेर बुकहरू थिएन। अहिले बुकहरू छ्यापछ्याप्ती छ। अहिले हामीहरूलाई चाहिएको त्यही फेरि व्यवहारिकको कुरा गरेँ मैले। त्यहाँ उसलाई सिकाउनु पर्ने के थियो भने समाज, पर्यावरण, परिवेश, होइन, ती विभिन्न सिचुएसनहरू जुन आइपर्छन् त्यसलाई उसले कसरी फेस गर्ने हो भन्ने कुरो सिकाउनु पर्नेमा हामीले त्यो कुरो सिकाइरहेको छैनौँ। हामीले के भन्यौँ भने यो टेक्स्टभित्रको कुराहरू पढेन भने फेल हुन्छ भन्यौँ, होइन। अहिलेको अवस्था हेर्दाखेरि कस्तो छ भने करिकुलमले यति घेरा क्रिएट गरिदिएको छ, त्यो घेराभित्र बसेर तपाईँले पढ्नु भएन भने तपाईँ फेल हुनुभयो। त्यो घेराभन्दा जतिसुकै बढी पढे पनि तपाईँ काम छैन त्यसको।
भनेपछि सीमित दायरामा विद्यार्थीलाई राख्यो होइन सर?
आहा, अब त्यसलाई हामीहरूले त्यो करिकुलमभन्दा बाहिर गएर समाजलाई पनि भित्र्याउनु पर्यो। र मैले लबी के गरिरहेको छु अहिलेसम्म भन्दाखेरि अबको स्कुलले, अबको विद्यालयले विद्यार्थीलाई चाहिने, हामी 21औँ शताब्दीको सिपको कुरा गर्दैछौँ हेर्नुहोस् है, तिनीहरूलाई चाहिने सिप अबको विद्यालयले, अबको शिक्षकले कक्षा कोठाभित्र बसेर उभिएर पढाएर सम्भव छैन। उसलाई त बाई हुक र क्रुक हामीले विद्यालयभन्दा बाहिर त निकाल्नै पर्छ। त्यस हुनाले अबको रेसियो भनेको 40-60 हो। 100% हामीहरूले सिकाउने हो भने 40% विद्यालयमा सिकाऊ, 60% बाहिर समाजको कुराहरू सिक्न भन। उसले सिकेर आएको छ, उसँग त्यो सिप छ, उसँग ती कुराकानीहरू बुझेको छ, उसले समाज बुझेको छ, उसले कल्चर बुझेको छ, उसले रहनसहन बुझेको छ, उसले प्रविधि बुझेको छ, उसले वातावरण बुझेको छ भने त्यो जाँच लिएर उसलाई पास किन नगर्ने? आखिर ऊ त्यही समाजमा त्यही परिवेशमा हुर्किने हो, उसले रोजगार खोज्ने हो। त्यसैले अघि मैले जुन भने उसले शिक्षाले रोजगार दिँदैन, त्यहाँनिर एउटा चिज के चिज छ भनेदेखि
सरले भन्नुभयो शिक्षालाई अब बजारसँग पनि जोड्नुपर्छ होइन?
That's right.
म आउँछु सर।
हजुर,
दर्शकवृन्द, आजको 6 प्रश्नमा हामीले विशेष गरेर आज सरस्वती पूजा पनि भएको यो महत्त्वपूर्ण दिनमा हाम्रो शिक्षाको अवस्था विद्यालय तहदेखि उच्च शिक्षासम्मको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा शिक्षाविद डाक्टर विष्णु कार्की हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको 6 प्रश्नमा हामी शिक्षाको विशेष सामग्रीहरूको बारेमा चर्चा गरिरहेको छौँ। हामीसँग शिक्षाविद डाक्टर विष्णु कार्की हुनुहुन्छ। फेरि यहाँ स्वागत छ सर।
हस्।
जस्तो अघि सरले भन्नुभयो नि धेरै महत्त्वपूर्ण कुराहरू, अब हामीले स्कुल तहदेखि उच्च शिक्षासम्मको हामी जुन छलफल गरिरहेका छौँ, अब पालिकाहरूले पनि आफ्नो चाहिँ भनौँ न स्थानीय तहमा शिक्षाको पाठ्यक्रम त्यसअनुसारको विषयवस्तुहरू बनाएको देखिन्छ। यता सहरी विद्यालयहरू पनि छन्, निजी विद्यालय पनि छन्। यो अहिलेको समयलाई कसरी हेर्नुहुन्छ सर? यो
अहिले ज्यादै ज्यादै क्रिटिकल ठाउँमा छौँ। तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। पालिकाहरूको अहिलेको भूमिका अहम भूमिका हो। हाम्रो 2015 को संविधानले के भन्छ भने शिक्षा, विद्यालय तहको शिक्षाको अधिकार चाहिँ पालिकालाई दिएको छ। सँगसँगै त्यहाँ एउटा कन्फ्युजन पनि छ, यो चाहिँ साझा अधिकारको रूपमा चाहिँ पनि राखिएको हुनाले चाहिँ अलिकति केही कन्फ्युजन देखिन्छ। तर समग्रमा भन्ने हो भने त्यो संविधानको आशय मैले बुझ्दाखेरि चाहिँ विद्यालय तहको शिक्षा पालिका लेभलले नै म्यानेज गर्ने हो। त्यसो हुँदाखेरि उसले करिकुलम पनि म्यानेज गर्नुपर्ने हुन्छ, शिक्षकहरूको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ, विद्यालयको पनि व्यवस्थापन गर्ने हुनुपर्छ, होइन, यावत कुराहरू उसले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसमा एकदमै गम्भीर मोडमा छौँ। मैले किन गम्भीर भनिरहेको छु भने फेरि पनि त्यो अधिकार हाम्रो हो, अधिकार मेरो हो भनेर पालिकाले लिइरहँदाखेरि उसले गर्नुपर्ने दायित्व कर्तव्य राम्रोसँग बुझ्दिएन भने फेरि अधिकार लिनेमा मात्रै सीमित भएर हामी फेरि त्यही रेटोरिक, त्यही दुर्दशामा मात्रै रुमलिन्छौँ हामीहरू। त्यसमाले उहाँहरूले बुझ्नु पर्यो नम्बर 1, त्यो अधिकार सँगसँगै मेरो कर्तव्य, मेरो दायित्व के हो त्यो पनि बुझ्नु पर्यो, होइन। सानो उदाहरण दिन्छु, अनिवार्य शिक्षाको कुरा छ, निःशुल्क शिक्षाको कुरा छ, त्यो पुरा गर्न सक्छ कि सक्दैन, त्यो सबैको दायित्व हो। त्यो चाहिँ सङ्घीय सरकारले पैसा दिन्छ अनि निःशुल्क हुन्छ, अदरवाइज हुँदैन भन्ने पनि होइन, होइन। त्यो शिक्षा सम्पूर्ण मेरो हो भनेर लिइसकेपछि त्यो अनिवार्य शिक्षाको पनि दायित्व हो र निःशुल्क शिक्षाको पनि दायित्व हो, होइन। त्यसो हुँदाखेरि चाहिँ त्यसको लागि तयारी पनि मैले खोजेँ। उहाँहरू तयार हुन जरुरी छ र उहाँहरूले त्यसलाई दिन सक्ने त्यो तागत गेन गर्नु पर्यो। फाइनेन्सियल तागत हुन सक्ला, त्यसको अनुगमनको तागत हुन सक्ला, अरू विभिन्न कुराको तागतहरू हुन सक्ला। त्यो तागत पनि उहाँहरूले गेन गर्नु पर्यो र तयारीका साथ अब अगाडि आउनु पर्यो। र मैले देखेको के हो भन्दाखेरि कतिपय पालिकाहरूले, धेरै पर नजाऊँ न, यहीँ काठमाडौँ महानगरकै कुरा गर्नुभयो भने पनि निकै राम्रो इक्जाम्पलहरू, निकै राम्रो स्टेप्सहरू बाहिर आइराखेको छ, जुन तपाईँ हामीहरूले सोचेको भन्दा बाहिर गएर उहाँहरूले काम गर्दै हुनुहुन्छ विद्यालयमा। त्यस हुनाले एउटा इक्जाम्पल यदि काठमाडौँ महानगरले सेट गर्न सक्छ भने त्यस्ता इक्जाम्पलहरू थुप्रै पालिकाहरूले सेट गर्न सक्छन् र म त्यस कारणले बहुत आशावादी छु।
भनेपछि काठमाडौँ महानगरपालिकाले गरिरहेको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ यसको मतलब?
अब महानगर भएको हुनाले उहाँहरूको दायित्व बढी छ, बजेट पनि छ, होइन, त्यस हुनाले चाहिँ उहाँहरूले गर्नुभएको छ, त्यसमा म सन्तुष्ट छु।
यही मोडेलमा अरू नगरपालिकाहरू, अरू गाउँपालिकाले गर्न सक्छन् आफ्नो स्रोत साधन अनुसार।
म चाहिँ एब्सोल्युटली म चाहिँ के भन्छु भने यही कपी नगर्नु। काठमाडौँमा सुहायो भने अन्त पनि सुहाउँछ भन्ने कुरा होइन। आफ्नो आफ्नो परिवेश अनुसार जे चिजले त्यहाँ चाहिँ काम गर्न सक्छ त्यो चिज ट्राई गर्ने हो। तर मैले दिन खोजेको मेसेज के हो भने अहिलेकै संविधान, अहिलेकै व्यवस्था अनुसार चाहिँ उहाँहरूलाई केही नयाँ कुरा गर्नको लागि चाहिँ कुनै कुराले पनि रोकेको छैन।
हामी के सुन्ने गर्छौँ भन्दाखेरि अब यो के अरे सङ्घीय शिक्षा ऐन आएन, त्यस हुनाले चाहिँ यो पनि गर्न पाइएन, त्यो पनि गर्न पाइएन।
यो शिक्षा विधेयकमा त रडाको नै छ सर वास्तवमा।
बेकारको त्यो वाहियात हो। गर्ने मान्छेलाई त किन विधेयक नआउँदाखेरि अनि काठमाडौँ महानगरले चाहिँ कसरी गर्यो त? हुँदो रहेछ त। आँट गर्ने हो शिक्षाको लागि, शिक्षाको गुणस्तर वृद्धि गर्नको लागि जे गर्दा पनि हुन्छ। अनैतिक काम गर्नु भएन, अराजक काम गर्नु भएन, नयाँ कुरो नौलो केही कुराहरू म प्रयोग गर्छु म भन्दाखेरि त्यसको लागि त कसैले रोक्ने विषय होइन। त्यसैले उहाँहरूप्रति अहिले हामी सबैको आशा चाहिँ जागेको छ। त्यसो हुँदाखेरि मैले के पनि आग्रह गर्छु मिडियालाई र हामी जस्ता साथीहरूलाई भने अब हाम्रो पनि दायित्व केही आएको छ। त्यो के हो भने त्यस्ता पालिकाहरू जसले नयाँ नौलो
अब शिक्षाविदहरूले पनि एकदम दायाँ बायाँ नहेरिकन जे अवस्था छ त्यही बोलिदिनु पर्यो।
एकदमै एब्सोल्युटली एक्ज्याक्टली, तर हामीहरूले तिनीहरूले गरेको राम्रो प्रयासलाई राम्रो भनेर एक्नोलेज गरिदिनु पर्यो र अन्त पनि यसो गरेका छन् भनेर हौसला हामीहरूले दिने काम गर्नु पर्यो। अदरवाइज के हुन्छ भने उसले मरिमरि रिस्क लिएर राम्रो काम गरिरहेछ अनि हामी फेरि शिक्षा बिग्रियो, शिक्षा खस्कियो भनेर एक खोरो रडाको लगाइरहेको हुन्छौँ। त्यसो होइन, बिस्तारै राम्रो भइरहेछ।
अर्कोतिर अब हामीले धेरै विद्यालयको कुरा गऱ्यौँ। अब विद्यालय तहको शिक्षामा सुधार गर्नुपर्ने के त? निजीले के सर, यो संस्थागत अथवा सरकारी सामुदायिकले के त?
अब सामुदायिक विद्यालयहरूको त मैले अघि पनि भने, अब हामी एउटा मानसिकता विद्यालय सञ्चालकहरू, व्यवस्थापन समिति लगायत शिक्षक साथीहरूलाई पनि मैले के आग्रह गरेँ भने अबको परिवेश, अबको शताब्दीमा हामीहरूले के चिज त्याग्नु पर्यो भने सबै कुराहरू म विद्यालयको कक्षा कोठाभित्र ल्याएर विद्यार्थीलाई सिकाउँछु र भोलिको लागि तयार गर्छु भन्ने मान्यताबाट बाहिर निस्किनु पर्यो।
त्यसो सामुदायिक र सरकारी विद्यालयहरू मैले बिचमा रोकेँ सरलाई, बढी राजनीतिक हस्तक्षेप आफ्नो पार्टीका अब भनौँ न भागभन्डा हेडमास्टरदेखि शिक्षक दरबन्दीसम्म देखेको हुनाले यो त सुधार्नु पऱ्यो नि त।
त्यो विषय त अब मलाई लाग्छ हामीले अथवा चाहिँ शिक्षकहरूले सुधार्ने भन्दा पनि राजनीतिक दलका नेताहरूले र दल आफैले पहिला सुधार्नु पर्यो।
किन विद्यालय त उहाँको राजनीति गर्ने ठाउँ त होइन।
एक्ज्याक्टली त्यो चिज जबसम्म राजनीतिक तहबाटै सुध्रिँदैन,
त्यो कुरा मेयर साहबले पनि बुझ्नु पऱ्यो, वडाध्यक्षहरू अथवा त्यहाँका भनौँ विद्यालयमा काम गरेका सबै खालका मान्छेले बुझ्नु पऱ्यो।
उहाँहरू सबै निरीह प्राणी हुन् जस्तो लाग्छ मलाई। घुमिफिरिकन त फेरि राजनीतिक तहमै आउँछ, अहिलेका जुन नेताहरू छन् उनीहरूमै आउँछ। उनीहरूले एउटा एक ढिक्का भएर डिसिजन गर्नु पर्यो, अब नो मोर राजनीति, स्कुलमा, विद्यालयमा र विश्वविद्यालयहरूमा अब राजनीति हुँदैन भनेर उहाँहरूले सही छाप लाछाप गर्नु पर्यो र कटिबद्ध हुनु पर्यो, त्यहाँबाट सुरु गर्नुपर्छ।
अब अलिकति विश्वविद्यालयमा सर आएको बेलामा म एकदम सर्ट सर्ट प्रश्नहरू गर्छु।
हजुर,
विश्वविद्यालयमा किन यति धेरै विसङ्गति, व्यथिति, तालाबन्दी सधैँ होइन?
अब हामी फेरि राजनीतिभन्दा बाहिर निस्किरहेको छैनौँ, घुमिफिरिकन अझ सबभन्दा बढी राजनीति त्यहाँ नै भएको छ। हेर्नु, सबभन्दा धेरै। मैले त विद्यार्थीहरूलाई दोषै दिँदैन, त्यहाँका प्रोफेसरहरू नै जो प्रोफेसर भए ती सबै राजनीतिक फरिया समातेर प्रोफेसर भएका छन्। हेर्नुहोस्, मैले यो भन्दाखेरि म तयारीका साथ भन्दैछु, अधिकांश प्रोफेसरहरू, अधिकांश त्यहाँका नियुक्तिहरू जति छन् ती राजनीतिक आधारमा यो मेरो यो तेरो भनेर भएको छ। तपाईँ हेर्नु न, कुन चिज हिजो केही समय अगाडिसम्म हामीले केयु चाहिँ एकदमै राम्रो छ भनेर गर्व गर्थ्यौँ, आजको हेर्नुहोस् त आजको दिन के छ, केयुमा भिसी नियुक्ति हुन सकेको छैन। किन? त्यो कसैले व्याख्या गर्नै पर्दैन। त्यो हस्तक्षेप इभेन प्रधानमन्त्री लेभलबाट हस्तक्षेप हुन्छ, अनि त्यसपछि हिजोका सञ्चालकहरूले हस्तक्षेप गरेर भिसीको नियुक्तिको प्रक्रिया रोकिन्छ भने अनि हामीले अनि राजनीतिभन्दा बाहिर कहाँ खोज्ने हो निकास, होइन?
हामी काठमाडौँ विश्वविद्यालयलाई अझ राम्रो भनेर एउटा नमुनाको रूपमा लिइरहेका थियौँ।
एक्ज्याक्टली म भने नि, मैले विभिन्न ठाउँमा विभिन्न देशहरूमा जाँदाखेरि मेरो राम्रो युनिभर्सिटी भनेको यो हो है भनेर म आफै बोल्थेँ, आज लाज लाग्ने अवस्था छ त्यही काठमाडौँ विश्वविद्यालयको। अब त्रिभुवन विश्वविद्यालयको, पोखराको, अरू सबैको त कुरै नगर्नु, तिनीहरू त अब खतम भइसकेका छन् अलमोस्ट। विद्यार्थी सङ्ख्या हेर्नुहोस् र पढाइको गुणस्तर हेर्नुभयो भने झन् चौपट भएको छ। त्यसमा त्यहाँभित्र त राजनीतिभन्दा बाहेकको अर्को कुनै होइन। अङ्ग्रेजीमा एउटा भनाइ छ कि
जस्तो सर विश्वविद्यालयमा भिसी, रेक्टर, डिन अथवा शिक्षाध्यक्ष को को छन् त्यहाँको महत्त्वपूर्ण जिम्मेवार व्यक्तिहरूलाई, उहाँलाई चिन्ता हुँदैन सर?
चिन्ता त गर्नु पर्थ्यो, तर त्योभन्दा पनि लाजै नलाग्ने भयो कि उहाँहरूलाई, लाजै नमानिकन उहाँहरू चाहिँ त्यो पदमा बस्नुभयो।
उहाँहरू राजनीतिक मान्छेको घर घरमा पुग्नुहुन्छ यो एउटा नियुक्तिको लागि, तर अब विश्वविद्यालयको अवस्था त हेर्नु पऱ्यो नि त।
त्यति मात्रै हो र भने अहिले तपाईँले जुन छरपष्ट विश्वविद्यालयहरू स्थापना भइरहेछन् नि, अहिले कतिवटा 17-18वटा विश्वविद्यालय भइसके होइन। त्यो विश्वविद्यालय बनाउन कुद्ने मान्छेहरू नै त्यही भिसी र रेक्टर रजिस्ट्रार हुन्छु भनेर कुदिरहेछ। घर घरमा गएर उसले विद्यार्थी सङ्ख्या 200 छैन, त्यो 200 विद्यार्थीले त एउटा प्राइमरी विद्यालय पनि चल्दैन हेर्नुहोस्। अनि हामी कुन हैसियतले, कुन सोचले, कुन बुद्धिले त्यो विश्वविद्यालय स्थापना गर्ने अनुमति दिइरहेछौँ?
फेरि उहाँलाई विश्वविद्यालयको उपकुलपति, रेक्टर, डिन होइन त्यो पद चाहिएको छ।
हो, त्यो पद चाहिएको छ। उहाँहरू खारिएका प्रोफेसरहरू हिजोका सम्मान गर्ने मान्छे हुन् हिजोका, आज यस्तो यो पत्रु काम बोकेर हिँडेका छन्। त्यसले उहाँहरूलाई एउटा सानो लाभ भयो होला, तर राज्यलाई कति हानि भएको छ भन्ने कुरा त हामीले हिसाब निकालेर भनिदिन सक्छौँ नि। त्यो काम गर्ने हो भने चुप लाएर अरू अरू सामाजिक काम गरे हुन्न उहाँहरूले। त्यो विषयमा त हामी जस्ता मान्छे त हामी सचेत हुँदैनौँ र राजनीतिक लाभ लिन पछि पर्दैनौँ भने अनि हामीले विद्यार्थीलाई अरूलाई किन दोष दिइराख्ने? त्यसैले यो सुधार अरूबाट खोज्ने होइन, अब राजनीतिक तहबाट खोज्नु पर्यो, तपाईँ हामी जस्ता मान्छेले खोज्नु पर्यो सुधार। हामी न्युट्रल भइदिनु पर्यो र हामीहरूले खोज्दाखेरि होइन फलानु मान्छे मभन्दा धेरै जान्ने छ, उत्कृष्ट छ, उसले यो चिज चाहिँ लिड गर्नुपर्छ भन्ने सोच जबसम्म ममा आउँदैन, जबसम्म म अरू सबभन्दा जान्ने मै हुँ भन्ने मैले आफूलाई घमण्ड गरेर हिँड्छु, तबसम्म हामीले सुधार गर्दैनौँ। मैले अरूलाई पनि बाटो दिनुपर्छ।
अन्तमा सर, अब हामी धेरै महत्त्वपूर्ण विषय राखिसक्नुभयो, समय अभाव पनि छ। अन्तमा हामीले गर्नुपर्ने काम के त? हामीले शिक्षा मन्त्रालय, शिक्षा मन्त्री अथवा प्रधानमन्त्री कार्यालयदेखि नै सबैले सङ्केत त गरिसक्नुभयो, हामीले गर्ने के त?
हो, मैले त म भन्छु अब एकपटकलाई हामीहरूले लगानी गरौँ। शिक्षामा कहिले पनि हामीले लगानी गरेनौँ, तल्लो तहदेखि माथिल्लो तहसम्म।
राज्यले लगानी गरेन,
अहिले राज्यले लगानी गरेन, अब एकपटक लगानी गरौँ। त्यो लगानी केमा भने सम्पूर्ण यो अहिले भएका जति पनि एउटा उमेर तोकौँ, एउटा अनुभवको सीमा तोकौँ, कति पुगेका छन् ती प्राध्यापक र ती शिक्षकहरूलाई ससम्मान बिदा गरिदिउँ। बरु उहाँहरू चाहिँ सम्मान योग्य हुनुहुन्छ भने उहाँहरूको शालिग बनाएर कहाँ कहाँ राख्ने हो राखिदिउँ, तर उहाँहरूलाई प्लिज तपाईँहरू अब गइदिनुहोस् भनेर हात जोडेर उहाँहरूलाई बिदा गरौँ। नयाँ पुस्तालाई लिएर आउँ। एक वर्ष बिग्रेला, 2 वर्ष बिग्रेला, 5 वर्ष बिग्रेला, त्यसपछि सुध्रिन्छ। हेर्नुहोस्, त्यो रिस्क हामीहरूले लियौँ, त्यो खर्च पनि गरौँ, उहाँहरूलाई बिदा गरौँ।
राज्यले यति कठोर निर्णय गर्न सक्ला?
सक्नु पर्यो। हामीले हरेक वर्ष तडपिरहनुभन्दा, हरेक वर्ष यसरी मिडियामा आएर र पत्र पत्रिकामा यसरी शिक्षाको गुणस्तर खस्कियो, फलानु दोषी ढिस्कानो दोषी भनेर अलापिरहँदाखेरि भन्दा एकपटकलाई एउटा गाह्रो निर्णय गरौँ र नयाँ सुरुवात गरौँ। त्यो नयाँ बिगिनिङ हामीले गरिरहेको छैनौँ कि हामीले टालटुल मात्रै गरिरहेछौँ शिक्षामा। अबको आवश्यकता भनेको नयाँ बिगिनिङको हो। मैले त्यही अनुरोध गर्छु।
हस्, एकदम खारिएको तपाईँले एक भुक्तभोगी विचारै राख्नुभयो। यो महत्त्वपूर्ण र गम्भीर राज्यप्रति र अहिले हाम्रो शिक्षा प्रणालीप्रति पनि एकदम कठोर तरिकाले केही प्रश्नहरू उठाउनु भएको छ सर। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
हस्, thank you.
दर्शकवृन्द, आज सरस्वती पूजा, तर हामी कक्षा 1 देखि विश्वविद्यालयसम्म शिक्षामा रहेका समस्या, व्यथिति, हाम्रो विश्वविद्यालय र कक्षा कोठामा भइरहेको राजनीतिक यो तलदेखि माथिसम्म छ, हामी राजनीतिक हस्तक्षेप गरिरहेका छौँ शिक्षालाई भन्ने कुरा आजका शिक्षाविद, आज हाम्रो स्टुडियोका अतिथि हुनुहुन्थ्यो डाक्टर विष्णु कार्कीले केही गम्भीर प्रश्न मुलुकका सामु, शिक्षा मन्त्रालय र विश्वविद्यालयको सामु राखिसक्नु भएको छ। आजको लागि यो समय पुरा भएको छ। हामी आजको नियमित प्रस्तुति 6 प्रश्नबाट बिदा माग्छौँ। नमस्कार।